अरे राम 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 राम, खत्तम रहेछ नि त।
श्रीमान म पोलियादेखि भाग्नु भए केही कन्ट्याक्ट।
कि त श्रीमानले हानेर हो? श्रीमानले हाने हो, नहान्नुहोस् त।
पोलिने बित्तिकै श्रीमान भाग्यो क्या, भागेको अनि घर पनि जग्गा जिमी जग्गा केही दिएको छैन।
सिस्ने बाल गृहको लागि आएको पैसा 2,00,150 रुपियाँ आज हामी हस्तान्तरण गर्न गइरहेका छौँ।
माओवादी फुटी 8 भयो, एमाले फुटी 2। माओवादी फुटी 8 भयो, एमाले फुटी 2। जति कम्युनिस्ट भए पनि फुट्ने काम उही।
आउँदाखेरि यो ठाउँमा बजो जोरदार ताली, मास्टर साहबले बुझ्नु होला क्लास नहुन् खाली।
हामीसँग 40 जना 42 हुनुपर्नेमा अहिले हाम्रो 20-22 जना मात्रै छौँ।
हेर्नुहोस् त दर्शकवृन्द, एकातिर जागिर पाइएन भनेर चिच्या हट छ पढेका विद्यार्थीहरूमा, एकातिर कर्मचारीहरूले साथी पाएनन् भनेर कोलाहल छ। मिनाराम केसीको हेरा गलामा छ सिक्री, यस्तो असल मान्छे भेटे हामीलाई के को फिक्री।
तपाईँ र म अब बन्नुपर्छ जिग्री।
हेरेको हेरे
टिभीमा हेर्दा
झिल्के कि म यहाँ हेर्दा?
उस्तै मान्छे,
उस्तै हो।
लीला कला मान्छे चलचित्र सबै उयो।
बिचमा मुला, यता गहुँ छ, माथि प्याज रहेछ, चिटिक्क यहाँ मिलाएको कृषि प्रणाली सही छ। कति राम्रो छ हेर्नुहोस् त दर्शकवृन्द।
जब स्थानीय सरकार गठन भयो, स्थानीय सरकारले गरेका निर्णयहरू कार्यान्वयन गर्दै जाने क्रममा हामीले आरबिस्कोट नगर अस्पताल स्थापना गर्यौँ। नगर अस्पताल विभिन्न स्वास्थ्य वडाहरूमा स्वास्थ्य इकाइहरू गठन गरेर इकाइहरू गठन गरेपछि अहिले 22वटा संस्थाहरू आरबिस नगरपालिकाभित्र सञ्चालनमा रहेका छन् र आरबिस्कोट नगरपालिकाको केन्द्रमा एउटा विशेषज्ञ अस्पतालहरूको रूपमा चाहिँ हामीले स्थापना गर्ने भनेर चाहिँ सुरुमै नगर अस्पतालको अवधारणासहित अस्पताल स्थापना गर्यौँ। सङ्घीय सरकारले जब प्रत्येक पालिकामा एउटा अस्पताल हुने अवधारणा अहिले ल्यायो, योभन्दा पहिले हामीले 2 वर्ष अगाडि नै अस्पताल सञ्चालन गरिसकेका छौँ। हामी अब सङ्घीय सरकारभन्दा 2-3 स्टेप अगाडि छौँ। सङ्घीय सरकारले पालिका स्तरीय अस्पतालको अवधारणा ल्याउँदाखेरि हामी एउटा विशेषज्ञ युनिट सेवाहरूको चाहिँ सुरुवात गर्न हामी चाहिँ गइरहेका छौँ।
हामीले यो भवन कोभिडको समयमा नगर प्रमुख एउटा पहल कदमीमा 10 दिन 12 दिनमा हामीले यो भवन तयार गर्ने एउटा मोडेल नेपालमा यसरी काम गर्न सकिन्छ भन्ने मोडेल एउटा स्थापित हामीले यहाँ गऱ्यौँ। आज यो भवन त्यसो भन्दा त रिसाउनु होला, वीर अस्पतालभन्दा पनि राम्रो छ यो। यहाँको सेवा सुविधाको कुरा गऱ्यो भने त्योभन्दा पनि राम्रो छ, प्रविधिको हिसाबले नहोला है, तर अरू सुविधा हेऱ्यो भने त्यो राम्रो छ। र त्यसै गरी नगर र पालिकासम्म अस्पतालहरूलाई बनाउने कुरा रुकुम जिल्लामा सबैतिर अगाडि बढेका छन् र सबभन्दा पहिले आरबिस्कोट नगरपालिकाले त्यसको सुरुवात गरेको थियो। त्यसलाई हाम्रो योजना हामीले स्वास्थ्य मन्त्रालयमा हामीले यस्तो गर्दैछौँ र हामीलाई बजेट चाहिन्छ भनेर माग गर्दै जाँदा सायद हाम्रो यो योजनालाई स्वास्थ्य मन्त्रालयले स्वीकार गर्यो। अहिले देशैभरि त्यो नीति पनि लागू भएको छ। अहिले हामीले यहाँ बनाइरहेको अस्पताल जुन छ त्यो अस्तिसम्म पल्लो अस्पतालले हामीलाई अलिक कम भयो जस्तो लाग्थ्यो। अहिले यही अस्पताल हामीले हेर्दै जाँदा त्यहाँ पनि नपुग्ने देखियो। 20-25वटा बेड हुने, अब त्यसले पनि नपुग्ने अवस्था देखियो। समयमा काम नहुने, वर्षौँसम्म अल्पत्र पर्ने, सम्बन्धित निकायले त्यसलाई नियमन गर्न पनि नसक्ने, काम गर्नेहरूले त्यसलाई समयमा गर्नुपर्छ भन्ने मान्यता पनि नराख्ने, विकासको सन्दर्भबाट विकृति त्यो खालको, त्यो पनि एउटा भ्रष्टाचार हो। अर्कोतिर त्यसैभित्र कमिसन लगायत अन्य कुराहरू सेटिङ, देशै सेटिङमा चलेको बेला अब कामको कुरा किन गर्ने, सबै सेटिङमा चलाउने गर्दाखेरि एउटा खालको विकृति हाम्रो समाजमा, हाम्रो राज्य प्रणालीमा होइन एकदम ठुलो विकृति अहिले छ। यो विकृतिलाई हटाउने कुरा भनेको यो हामीले अस्पताल बनाएको मात्रै होइन, हिजो हामीले स्कुल बनाएको मात्रै होइन, यो विकृतिका विरुद्धको एउटा सांस्कृतिक अभियान, एउटा सांस्कृतिक क्रान्ति हो। विकृतिलाई कन्ट्रोल गर्ने कसरी त भन्दा जनताको तागत मात्रै सकिन्छ, अन्यथा सकिँदैन। जनतालाई जब सामेल गर्छौँ, जनतासहित जब गर्छौँ अनि हामी तुलना गर्न सक्छौँ। यो टेन्डर गरेको र अनि जनताले बनाएको हामीले हेऱ्यौँ भने त्यसको तुलना हुन्छ, यसको मूल्यको गऱ्यो भने तुलना हुन्छ र विकृति कहाँ छ भन्ने कुरालाई हामी त्यसलाई परास्त गर्न सक्छौँ। त्यो अभियान हामीले सुरु गरेका छौँ।
1 लाख रुपियाँ धरोट मागेको थियो, मसँग आर्थिक समस्या भएर चाहिँ उपचार सक्सेस भएन, त्यसपछि घरमा ल्याएर थन्किएको छ।
1 लाख भए पक्का सन्चो हुन्छ।
त्यो अपरेसन हुन्छ भन्नुभएको थियो।
के को आँखाको?
हो, दृष्टिबिन हुनुहुन्छ, जलबिन्दुले उहाँलाई।
जलबिन्दुले दृष्टिबिन भयो। ल तपाईँले काठमाडौँ लिएर आउनु होला।
आर्थिक समस्याकै कारण यस्तो भयो।
ल 1 लाखले हो भने तपाईँ लिएर आउनु होला। नाम के हो?
नाम भनौँ, नाम
नाम कमरा हो।
कमारा।
हजुर, कमरा।
कमारा दमाई हो।
कमारा दमाई।
हजुर।
छोराछोरी कति छन् बा?
छोराछोरी दुई भाइ छोरा दुई बहिनी छोरी छन्। हजुर
दुई भाइ छोरा दुई बहिनी छोरी लाग्दा नि 1 लाख जुटाउन सकेनन् है।
त्यही परिवार पाल्ने ठिकै हो नि, अरू चाहिँ नसकिने भयो क्या अवस्था।
पक्का हो? 10,000 छ है। अगाडिमा आउनुहोस्, 1 लाख लियो भने म काठमाडौँमा त्यस्ता राम्रो तगडा केटा छन् रुमुकमुका सबैलाई जुटाएर तपाईँको आँखा बनाएर पठाइदिन्छु म है त।
हजुर।
तिलगङ्गा म आफै लगाउँला।
ल ल हुन्छ।
सिस्ने हिमाल बालगृह राडीजिउला 8 विश्वकोट रुकुममा यतिखेर हामी छौँ र सिस्ने हिमाल बालगृहमा हामीले सुरुवातमा आउँदाखेरि यी बालबालिकालाई देखाएका थियौँ। 14 जना बालबालिका विभिन्न कारणले बाबुआमा गुमाएका, बाबुआमाबाट टाढा रहेका यी बालबालिकालाई बाबुआमाको न्यानो स्नेह दिएर सिस्ने बालगृहले जुन पालन पोषण गरेको छ त्यसलाई अप्ठ्यारो पर्दा सपोर्ट गर्ने हेतुले हामीले आएर सपोर्ट गऱ्यौँ। पटक पटक हामीले सहयोग हस्तान्तरण गरिरहेका हुन्छौँ। अहिले भने हामीलाई धेरै खुसी लाग्यो, सिस्ने हिमाल बालगृहको यो आवास गृह पनि बनिसकेछ। त्यसकारण रुकुम आफैमा अगाडि छ भन्ने कुरा यहाँ देखिन्छ, किनभने यी बालबालिकाहरूको लागि छुट्टै घर बनाइसक्नु भएछ। त्यसकारण तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र यो बालगृहको लागि आएको पैसा 2,00,150 रुपियाँ आज हामी हस्तान्तरण गर्न गइरहेका छौँ।
यो आठबिस्कोट नगरपालिकाभित्र रहेका टुक्रा बालबालिकाको एकदम बिचल्ली भएको थियो। यो हामीले सबै अग्रजहरूको सल्लाह अनुसार हामीले यो बालगृह सुरु गरेका थियौँ र गर्दै जाँदा हामीले सहयोग पनि धेरै पाएका छौँ। अहिले पनि हामीले सहयोग पायौँ र हामी असाध्यै खुसी।
यो पैसा भनेको विभिन्न व्यक्तिले विभिन्न समयमा अप्ठ्यारोमा परेकालाई दिनुहोला, बाल आश्रममा दिनुहोला भनेकोले हामीले यो रुकुमको बाल आश्रममा छुट्याएका थियौँ। पूर्णमाया गुरुङ र कुलबहादुर गुरुङसहित 12 जना परिवारले न्यू ह्याम्पसर अमेरिकाबाट पठाएको रकमको विवरण यस प्रकार छ। कुलबहादुर गुरुङ, पूर्णमाया गुरुङ न्यू ह्याम्पसर कङ्कटबाट $55, विश्वमाया पोखरेल भुटान छोकाना बुधबारे हाल न्यू ह्याम्पसर कङ्कट अमेरिकाबाट $50, नीलकण्ठ तिमिल सेना भुटान चिराग हाल न्यू ह्याम्पसर कङ्कट अमेरिकाबाट $40, प्रेम लोजा गुरुङ मङ्गली लोजा न्याउली भुटान हाल न्यू ह्याम्पसर कङ्कट अमेरिकाबाट $50, विष्णु गुरुङ हाल न्यू ह्याम्पसर कङ्कट अमेरिकाबाट $50, सुकमाया सुब्बा $50, सुभद्रा ढकाल $20, काठमाडौँ पसल कर्म $50, वेदानिधि पोखरेल $35, धन तिमिल सेना $30, आइती माया दर्जी $50, मुना गुरुङ $40 धुर्मु सन्तलीको लागि पठाउनु भएको थियो भने जम्मा $512 नेपाली रुपियाँ 56,049बाट रुकुम बालगृहको लागि 5,000 भन्नुभएको छ। सबै विवरण कपन बालगृह र धुर्मु सुन्तलीको हस्तान्तरण लिस्टमा हामीले पढिसकेका छौँ। जोरदार ताली। सम्झना दुबे देवदह नवलपरासी हाल इजरायलबाट 200 सेकेल पठाउनु भएकोमा कृष्ण कणेल र असहाय बालबालिकाको लागि दिनुहोला भन्नुभएकोले 3-3 हजार बाँडेका थियौँ भने आज ल्याएका छौँ। दीपक थापा पाल्पा हाल इजरायलबाट 205 सेकेलको 6,150 रुकुम बालगृहको लागि। सावित्री सुनुवार ओखलढुङ्गा हाल इजरायलबाट 400 सेकेल पठाउनु भएकोमा दुखी पीडित बालबालिकाका लागि दिनुहोला भन्नुभएकोले 12,000 यस रुकुम बालगृहको लागि हामीले छुट्याएर ल्याएका छौँ। राजु खड्का नुवाकोट हाल इजरायलबाट 200 सेकेल पठाउनु भएकोमा दुखी पीडित बालबालिकाको लागि दिनुहोला भन्नुभएकोले 6,000 यस रुकुम बालगृहको लागि ल्याएका छौँ। डाक्टर राजु अधिकारी, मुना भट्टराई र जुना पुनको नेतृत्वमा स्विजरल्यान्डबाट त्यहाँका नेपालीहरूले देउसी भैलो खेलेर जम्मा गरेको 1 लाख रुपियाँ रकम बालगृहको लागि दिनुहोला भन्नुभएको थियो। त्यो पैसा पनि हामीले यही रुकुम बालगृहको लागि छुट्याएका थियौँ। डेनी तामाङले छोरा कर्मा तेन्जेनको जन्मदिनको अवसरमा रसुवाबाट 30,000 पठाउनु भएकोमा रुकुम बालगृहको लागि ल्याएका छौँ भने 3 जनवरी 2021मा गोमादेवी दाहाल र वेदनिधि उप्रेतीको छोरी आहाना उप्रेती 2 वर्ष पुगेको अवसरमा 15,000 बालगृहको लागि कापी किन्नको लागि दिनुहोला भन्नुभएकोले सिस्ने बालगृहको लागि छुट्याएका छौँ। सबै विवरण अन्य पीडित र वृद्धाश्रमको हस्तान्तरण लिस्टमा पढिसकिएको छ। कैलाश कार्की छोरी पुष्प कार्की ज्वाइँ श्याम थापाको छोरा प्रयान थापाको जन्मदिनको अवसरमा हजुरबुवा लन्डनबाट 10,000 असहाय बालबालिकालाई दिनुहोला भन्नुभएकोले त्यो पैसा पनि यहीँ ल्याएका छौँ। महादेवी कुमारी विष्ट चितवनबाट स्वर्गीय आमा बुवाको सम्झनामा 50,000 मध्ये इन्द्रेणी गौशालाको गाई तेज बिसी लगायतलाई पठाउँदा 10,000 रुकुम बालगृहको लागि भन्नुभएको छ। सबै विवरण तेज बिसीको हस्तान्तरण लिस्टमा छ। लक्ष्मी नेउपाने इटहरी मोरङबाट स्वर्गीय श्रीमान रामजी नेउपानेको सम्झनामा आत्मशान्तिको कामना गर्दै 6000, जसमा 2000 सोही दिन कृष्ण अधिकारीलाई दिएर 4000 रुकुम बालगृहको लागि हामीले छुट्याएर आज ल्याएका छौँ। जम्मा 2,00,150 रुपियाँ आज हामीले दियौँ। जोरदार तालीसहित यी खाइ नखाई प्रवासमा बसेर दिने व्यक्तिलाई पठाउँछु। तपाईँले जहिले जहाँ जसका लागि भन्नुहुन्छ कार्यक्रम इन्द्रेणी, ती व्यक्तिहरूलाई खोजी खोजी जति समयमा भए पनि जस्ताको तस्तै हामीले दिन्छौँ। त्यही भएर इन्द्रेणी जस्ताको तस्तै उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान, सेवा, सन्देश र मनोरञ्जन।
सर्वप्रथम त म आफ्नो पेट काटेर भए पनि यस्तो हाम्रा ग्रामीण दुर्गम क्षेत्रमा हामीलाई सहयोग गर्ने, यस्तो बालबालिकालाई सहयोग गर्ने, बिरामीहरूलाई सहयोग गर्ने, अपाङ्गहरूलाई सहयोग गर्ने समस्त ती दानी सबै साथीभाइहरूलाई, आदरणीय महानुभावहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले गरेको सहयोग, तपाईँको ठाउँबाट सानो सहयोग भए पनि सहयोग लिनेको लागि हाम्रो लागि अत्यन्त ठुलो सहयोगको रूपमा हामीले ग्रहण गरेका छौँ। हामी तपाईँहरूका ऋणी छौँ र निरन्तर यहाँहरूको सहयोग इन्द्रेणी मार्फत, कृष्ण कँडेलजीको यो महाअभियान मार्फत उहाँले जुन सांस्कृतिक एउटा रूपान्तरणको अभियान, सांस्कृतिक क्रान्तिको कुरालाई अगाडि बढाउनु भएको छ र असहायहरूलाई, अपाङ्गहरूलाई, दुखी गरिबहरूलाई सहयोग गर्ने कुरा अहिले जसरी गरिराख्नु भएको छ, यो राज्यले गर्नुपर्ने कुरा हो, यो राज्यको अभिभारा हो। राज्यले गर्ने कुरा आज कृष्ण कँडेलले गर्नुभएको छ। कृष्ण कँडेल एउटा राज्य हुनुभएको छ, राज्य राज्य हुन सकिरहेको छैन, दुर्भाग्यवश भन्नुपर्छ। जस्ताको तस्तै जसरी सम्बन्धित मान्छेहरू पुगेको छ, उहाँ मात्रै एउटा व्यक्ति हो जसले प्राप्त भएको कुरालाई इमान्दारीका साथ सही ठाउँमा सही ढङ्गले पुर्याउनु भएको छ। त्यसको तथ्य प्रमाण भिजुअल मार्फत तपाईँहरू कहाँ पनि पठाउनु भएको छ। म कृष्णजीलाई र समग्र इन्द्रेणी परिवार, ठुलो जुन परिवार छ, यसलाई म विशेष धन्यवाद दिन चाहन्छु। र यी बालबालिकाहरू हामीले यहाँको नगर प्रमुख गोरखबहादुर केसीको पहलमा यहाँका माननीयजी रातो कामी र हाम्रो गङ्गाराम चनारा र उहाँको म्याडम सुनिता चनाराको नेतृत्वमा यो हामीले संस्था बनाएर म नै अभिभावक भएर यी विद्यालयमा भर्ना गरेका बालबालिका हुन्। आज यसको हेरचाह र अभिभावकत्व सुनिताले गरिराख्नु भएको छ। उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। नगर प्रमुखलाई म धन्यवाद दिन चाहन्छु। हामी कुनै पनि बालबालिकाहरूलाई हामी मागेर पनि, आफै लागेर भए पनि, जसरी पनि उनको भविष्यलाई सुनिश्चित गर्ने हाम्रो अभियान छ। र हामीले म यो सँगसँगै यहाँहरूलाई पनि भन्न चाहन्छु, हामी तपाईँहरूलाई लाग्छ होला यस्तो बालबालिकाहरूलाई हामीले के हेरिरहेका छौँ, हामी एउटा समृद्धिको अभियान बनाएका छौँ। 5, 7, 8, 10 वर्षभित्र हामी यहाँको गरिबीलाई पूर्ण रूपले अन्त गर्ने कुरा हाम्रो एउटा सङ्कल्प रहेको छ। हामी त्यो सङ्कल्प गरेर सबैलाई आत्मनिर्भर बनाउनेछौँ। सहयोग गरेर हामीलाई अगाडि बढ्ने मद्दत गर्नुभएको छ, त्यसको लागि म फेरि पनि यहाँहरूलाई हार्दिक नमस्कार र धन्यवाद दिन चाहन्छु।
पहिला 7 जना गएका छन्, 7 जना यहाँ छन्।
अहिले कतिजना पढ्न गएका छन्? अब यी यहाँ राख्ने मात्र होइन, यिनी अन्तका बच्चाभन्दा यी ट्यालेन्ट सांस्कारिक असल तगडा हुनुपर्छ है त। कतिमा पढ्छौ बाबु?
2
3। बस्न खाना फेरि। अनि तिमी?
6
6। कुरा फिक्स, फर्स्ट आउनुपर्छ। तिमी के हो नाम?
3। दिप्सिका।
तिम्रो नाम के हो?
पूजा।
कति पढ्छौ?
6।
अहिलेसम्म किन नगएको स्कुल?
हाम्रो बिदा छ।
तिम्रो नाम के हो?
सुशीला चनारा।
ए, तिम्रो नाम के हो बाबु? यो त झिल लालबहादुर गिरी। ल, अबदेखि एकदम टप हुनुपर्छ है।
इन्द्रेणी रुकुममा आयो भेट्नलाई 74 सालैमा, भेट्नलाई 74 सालैमा, सुर्खेत बुलबुले जाम्ला नाचौँला झ्याउरेको तालैमा।
चौरात्तरमा आएको नि त। टुकुनी टुकुनी ट्याक है। भेरी गुड। ल बाजा पनि राख्नु है।
यो साथी यस्तो जाने सर, भिडमा पनि यस्तो गरी चढेर यस्तो उक्सिने हो क्या माथि, दौड्यो दौड्यो अब बुढी म 7 जनाको परिवार छ मेरो। अब अहिले ज्यान त्यान गरी अब मैले चलाएको छु होइन। बच्चाहरू एउटा 10मा पढ्छ, एउटा 7मा, 6मा, 5मा, 2मा पढ्छ एउटा नानी। अहिले जसरी भए पनि सर अब चलाइएको छ घर व्यवहार।
हलो पनि जोत्नुहुन्छ तपाईँले?
जोत्छु सर, मौका परेपछि, जग्गा भएपछि होइन, जग्गा बेची खाइसक्यो होइन।
जग्गा छैन
जग्गा माथि थियो बेचेर एउटा सानो सानो घर बनाएको छु है।
ए राडीमा?
हजुर
अब नजानुहोस् खाडीमा है त।
हजुर।
यस्तो छ, के भएर काटियो खुट्टा?
खाडी त सर मलाई कसले लिन्थ्यो र सर होइन, यस्तो खुट्टो नभएको
तर मेयर साहब, यस्तो मान्छेको छोराछोरीलाई पढ्ने ठाउँ फिस फ्री हुन्छ कि के गर्ने गर्नुपर्छ है।
ए उहाँहरू एकदम एकदम सक्षम मान्छे हुनुहुन्छ।
फेरि गर्दैन फेरि।
के भएको बहिनी?
आगो लाग्यो पुरै। नगरमा गएँ, नगरमा जाने बेला मलाई 200 पनि उधारो दिनु भएन। मेरो 4 दिन भयो मैले दबाई पनि लाएको छैन, मलिम पनि ल्याएको छैन। 80 रुपियाँ एउटा मलिमलाई 80 रुपियाँ पर्छ, मलाई दिनु भएन दबाई हुँदैन। म त्यत्तिकै गरिन आएँ। म मेरो शिला परियार हो।
के हो नाम नानी? शिला परियार। को को हुनुहुन्छ घर?
हामी 4जना, 2 नानी 10 वर्षै भए, बाबु अहिले यही चैत 5 भयो।
श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमान म पोलियादेखि भाग्नु भए केही कन्ट्याक्ट।
कि त श्रीमानले हानेर हो? श्रीमानले हाने हो? नहान्नुहोस् त।
झगडा गरिरहनुहुन्थ्यो पहिला पनि, पछाडि पुरा मैले उमो कबराभरि फालेर बाँचेँ, उँधो शरीर जल्यो मेरो यहाँ।
रु 10,000 ल दिनुहोस् त। ए लाउनुहोस् है बहिनी, औषधि गर्नुहोस् है। हस्।
हजुर।
ओहो अरे राम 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 राम, खत्तम रहेछ नि त। हत्तेरिका बिजोक रहेछ।
कबरा लाने, कबरा लाउने
उहाँलाई भेट्नु पर्यो नि त। हो
पछि आउनु
है
हजुर
है ल जानुस् है त।
हजुर।
कर्मचारीले त बिल नकाटेर दिन पाएनन्,
हो, कर्मचारीले 50 रुपियाँ दिन नि मिल्दैन क्या, त्यस कारण सिधै मेयर साहबसँग जानुपर्छ। कुरो बुझ्नु भएन है त।
क्यान्सर भएर गलाको अपरेसन भयो, नभए 2-3 महिना बोलाइरह गइरहन्छु।
अहिले सन्चो भयो कि नै? रु 5000 छ है त। देशका जनताको अवस्था यस्तो छ, त्यसकारण हामी कुरा गरिरहेका छौँ सांस्कृतिक क्रान्तिको। हामी राडीजुलामा छौँ।
पोलिने बित्तिकै श्रीमान भाग्यो क्या, भागेको अनि घर पनि जग्गा जिमी जग्गा केही दिएको छैन। अनि ऋणले त्यो भएन, इन्डिया विदेश जान्छु भनिन गयो, वहीँ ऋण लाइन आयो, जिमी जग्गा पनि आफ्नो बेचिनँ मगमा त्यत्तिकै आनो माइत नु त्यहाँ कोठा गरिन बसेन। अब काम गरिन कोठा भाडा तिर्ने हिक्मत छैन सर।
कति छ कोठा भाडा?
1000 रुपियाँ छ।
1000 रुपियाँ। ल मैले त्यहाँ दिएको छु।
हजुर।
भोलि पर्सि त्यस्तै पऱ्यो भने 10,000 फेरि पठाइदिउँला कोठा भाडा। एक 10 महिना बस्नुहुन्छ है त।
हजुर हजुर।
बगरमा खेल मैदान बनाउनु पर्ने आवश्यकता भएको छ। यहाँ एकदम छ समस्यामा परेको छ। जमिन त ऐलानी जमिन हो, पुरै बाँझो धेरै छ।
कति नापेर कति छ भन्नु होला। त्यहाँ राम्रो खेतीपाती गर्नु पर्यो है, अनि बाटो जान्छ त्यहाँमा भरेर ल्याउनु पर्यो। यो तपाईँहरूको काम पहिला पहिला त्यहाँ रोप्नु पर्यो, बाटो बन्ने काम अगाडि बढ्छ। स्वास्थ्य भवन निर्माण त ठुलो अस्पताल बन्दैछ, स्वास्थ्य भवन निर्माण अध्यक्षजीले जवाब दिनुहुन्छ, यहाँ के के हो उहाँले दिनुहुन्छ यो कुरा। यो सबै वडामा स्वास्थ्य भवन बन्ने छ त, यहाँ पनि त बनिया होला के अरे, कहाँ गएको वडाको? त्यही त। ल यो वर्ष बन्छ त्यो, सबैमा बनाउने योजना अन्तर्गत त्यो स्वतः पर्छ।
माओवादी फुटी 8 भयो, एमाले फुटी 2। माओवादी फुटी 8 भयो, एमाले फुटी 2। जति कम्युनिस्ट भए पनि फुट्ने काम उही, जति कम्युनिस्ट मिले पनि फुट्ने काम उही। 45-46मा जन्मेको, 52 सालमा जनयुद्ध सुरु भयो। त्योभन्दा अगाडि कम्युनिस्ट थियो नेपालमा, कम्युनिस्ट थियो एमालेको रूपमा। रुकुमका जनताले के सोचे, 52 पछि अब कम्युनिस्ट आयो माओवादी भन्ने, र 64मा शान्ति प्रक्रिया आयो, माओवादी एकदम अत्याधिक भोट ल्याएर बहुमत ल्याएर अगाडि आयो। त्यसपछि काम गर्दै जाँदा 69मा माओवादी फुटेर चकनाचुर बनेर 8-9वटा पार्टीमा गयो। त्यसैले अहिले कम्युनिस्ट केन्द्रित अहिले अभियान चले, त्योमा के हुन्छ, पूर्व माओवादीहरू मिल्नुपर्छ भन्ने हाम्रो सुझाव।
तपाईँको कुरा
पूर्व माओवादी मिल्नुपर्छ र पद त्याग्नेले पद त्याग्न पनि सक्नुपर्छ, अगाडिले त्याग्ने पछाडि स्थान दिएर पूर्व माओवादी मिलाउनुपर्छ, हाम्रो माग यो छ। नत्र भने कम्युनिस्ट हामी भन्नुको अर्थ छैन। त्यही हो हाम्रो माग।
आउँदाखेरि यो ठाउँमा बज्यो जोरदार ताली, मास्टर साहबले बुझ्नु होला क्लास नहुन् खाली। पहिलाभन्दा धेरै राम्रो भएको छ कि?
पहिलाभन्दा धेरै राम्रो भएको छ।
खुसी हो?
खुसी हो, एकदम खुसी हो।
ए हो,
यस्तै नेता चाहियो जनतासँग भेटघाट गर्ने हामीलाई।
कृष्ण कटेलले कहाँ दिएको भन्ने भएको थियो, एकदमै आज हाम्रो सानोबेरीको गाउँमा आइदिनु भयो। यो सानो नदी यहाँ अगाडि छ, यसलाई तटबन्ध गर्ने हो। यहाँ चाहिँ हाम्रो अहिले पनि मेसिन वाल लगाएका छौँ, फेरि पनि लगाउने हो। अनि मेसिन वाल तटबन्धन गरेर बलियो बनाउने अनि यसपछि खेल मैदान बनाउने। गाउँपालिकाको यो रङ्गशाला हो, दशरथ रङ्गशाला गाउँपालिकाको हो।
मन्त्रीज्यूलाई के भन्नुहुन्छ त?
मन्त्रीज्यूलाई आज हेर्नुभयो, 18 करोड डिपिआर छ, त्यो उहाँ हामी उहाँलाई बुझाउने, उहाँले ध्यान दिने चाहिँ कुरो।
उहाँले त भन्नुभयो त
म के नबनाउने भन्छु त फेरि। कस्तो कुरा गरेको, मैले त गर्नु डिपिआर भने हो।
केन्द्रीय लाइनको विद्युतको कुरा छ भलासरो गराला यतातिर अब मुहानहरू सुक्न लागे, अब सिँचाइ कुरो भइसकेको थियो, अब अलिकति लिफ्ट सिँचाइ योजना भलासोको लागि।
कोटगाउँ बाटो पुर्याउनु पर्छ भने माग ठिक छ, त्यसको लागि धन्यवाद। कोटगाउँका जनतालाई पनि सोध्छु मैले, कोही छ यहाँ कोटगाउँको? कोटगाउँमा त्यो गाडी गएपछि यता ल्याउने चिज के छ?
गाडी त लाने हो।
घर गएर आमबुवालाई भन्नु बाटो आउँछ र यहाँ छिटो रोप, गाडीमा हाल्ने चिज भनेर भन्नु होला विद्यार्थी साथीहरूले। म बनाउँछु मेरो गाउँ, त्यो अभियान यहाँ पनि सुरु होस्, युवाहरू जाग्नुहोस्, म पनि आएर सहभागी हुने। त्यसमा मेरो ठाउँबाट सिमेन्ट खोज्ने कि रड खोज्ने कि अरू खोज्ने कि के खोज्ने मेरो जिम्मा, अरू बाँकी गर्ने तपाईँहरू जिम्मा। धन्यवाद।
ए ल, धेरै धेरै धन्यवाद।
सानीभेरी एकाडेमी बोर्डिङ स्कुल।
हामी अहिले कुन प्रदेशमा छौँ?
कर्णाली प्रदेश।
कर्णाली प्रदेश। कर्णाली प्रदेशमा कतिवटा जिल्ला छन्?
10वटा।
तपाईँ बोर्डिङ चलाउने होइन? कहिलेकाहीँ यो सरकारी स्कुलमा गएर पनि तपाईँहरूले उतातिर विद्यार्थी सकिने भए यता आउँथ्यो भन्ने हो जस्तो होइन, त्यहाँ गएर पनि हाम्रो जस्तै सरसफाइ हुनु पर्यो, हाम्रो जस्तो पढाउनु पर्यो भनेर बोर्डिङ पनि पछि त सरकारीमै मिसाउने हो क्या, हाम्रो सिद्धान्त आइसक्यो भने। कुरो बुझ्नु भएन?
म त लगाइरहेको लाउनु न।
मलाई बहिनी भयो, धेरै धन्यवाद। हेर्नुहुन्छ इन्द्रेणी?
हजुर एकदम।
दर्शकवृन्द, जताततै विकासको लहर छ। यो सानीभेरीमा पनि गजब राम्रो विकास रहेछ होइन?
हजुर, यो सानीभेरी वार्ड नम्बर 3 हो, विकास कर्मिक रूपमा भइरहेको छ।
सानीभेरी गाउँपालिकाको यो केन्द्र यो सिमलीमा हामी आइपुगेका छौँ। सिमलीमा पनि सम्मान गर्नेको उत्तिकै लहर छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। ओहो सर,
नमस्कार नमस्कार।
नमस्कार नमस्कार, हजुर धेरै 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 ओहो धन्यवाद छ। सानीभेरी गाउँपालिकाका कर्मचारी सरहरूले निकै स्वागत गर्नुभएको छ। अब यो म बनाउँछु मेरो गाउँ अभियान अन्तर्गत सबै जुटेको कुरा यहाँ हामीले देखिरहेका छौँ। नमस्कार, के छ समस्या यहाँको भन्नुहोस्?
भौतिक संरचनादेखि लिएर कर्मचारी दरबन्दी अभाव छ। यो सबै कुराहरू मान्यज्यू आउनु भएको छ, सबै हेरिदिनु पऱ्यो। मुख्य कुरो
कतिजना कर्मचारी अभाव भयो?
हामीसँग दरबन्दी अनुसार छैन, 20-25 जना,
कति थियो, कति भए?
हामीसँग 40 जना 42 हुनुपर्नेमा अहिले हाम्रो 20-22 जना मात्रै छौँ।
हेर्नुहोस् त दर्शकवृन्द, एकातिर जागिर पाइएन भनेर चिच्याहट छ पढेका विद्यार्थीहरूमा, एकातिर कर्मचारीहरूले साथी पाएनन् भनेर कोलाहल छ। यसरी कसरी यो समस्या किन यस्तो भइरहेको छ?
सङ्घीयता कार्यान्वयन भएन भनेर संसदमा ठुलो बहस गरेको उहाँहरूलाई थाहा छ। तल अधिकार दिनुपर्छ पालिकालाई, प्रदेशलाई दिनुपर्छ भनेर लड्ने मध्येको एउटा मै हुँ। सङ्घीय सरकारले यो सङ्घीयता कार्यान्वयन गर्ने त कुरै छोड्नुहोस्, यो सङ्घीयता नै के गर्ला भन्ने भइसक्यो। अरू बाँकी उहाँहरू सोध्नुहोस्।
ल भन्नुहोस्, अब कसरी हुनसक्छ त? नेताहरूलाई पनि तपाईँहरूको सुझाव र सल्लाह हो, ब्याकबोन त तपाईँहरू हो नि त।
मुख्य समस्या हाम्रो सङ्घीयतालाई कार्यान्वयन गरेर प्रदेश लोकसेवा आयोग गठन गरेर प्रदेशले कर्मचारी भर्ना गर्यो भने यो समस्या समाधान हुन्छ। तर अहिलेसम्म प्रदेशले
अनि कर्मचारीहरूको पनि छ नि, म हिम्मले भनिदिन्छु, कर्मचारी लस्याक लुसुक भए, काम गरेनन्, नेताहरूलाई पनि टेडेनन् भने देशको छ है माथिबाट। तपाईँहरूले यहाँ त्यसलाई चिर्नलाई के गर्नुभएको छ? यो प्रभाकर शर्माको गाउँका जिल्लाका मान्छे भएर कर्मचारीमा पनि स्पिरिट होला फरक खालको जनताको चाहिँ।
सङ्घ अन्तर्गतका कर्मचारीमा त्यो समस्या हुनसक्छ, तर हामी स्थानीय तहमा समायोजन भएर काम गरिरहेको कर्मचारीको सन्दर्भमा स्थानीय तहलाई स्थानीय सरकारलाई सफल बनाउनको लागि हामी लागि परेका छौँ। त्यो समस्या हामी कहाँ छैन।
आज ठ्याक्क भन्ने मान्छे देखा बेला ठिक छैन हाकिम भन्ने, भोलि कुरा काट्ने त हुँदैन नि।
विकास गर्छु भनेर रोजेर होइन, एकदमै ठिक छ सबै। स्थानीय तहमा काम गर्ने हामी सबै एकदम एक्टिभ भएर लागि परेका छौँ।
कर्मचारीले साथी पाइएन भने यत्रो गर्नुभयो, तपाईँ कतिचोटि माथि रिपोर्ट गर्नुभयो?
हामीले चाहिँ रिपोर्ट चाहिँ गरिरहेको छौँ, हाम्रो पर्याप्त चाहिँ धेरै भइरहेछ, अब भने जस्तो भएको छैन।
जनताहरूले तपाईँलाई दुःख दिने अथवा केही हुनसक्छ नि। यहाँ इन्द्रेणी आएपछि त तलदेखि माथिसम्म सबैलाई सांस्कृतिक क्रान्ति हो यो, त्यसका के छ समस्या?
त्यस्तो खासै समस्या छैन। हाम्रो प्रभाकर जनार्दन शर्मा भनेको यो जिल्लाको मात्रै अभिभावक होइन, हामीले राष्ट्रिय स्तरकै अभिभावक ठानेका छौँ। त्यसो हुनाले यहाँ त्यस्ता किसिमका समस्याहरू पर्दैनन्।
इन्द्रेणी कार्यक्रमले गाउँको कुना कन्दरामा रहेका गरिब दुखी र प्रतिभावानलाई अगाडि ल्याइरहेको छ। यसलाई चाहिँ अझ सशक्त रूपमा अझ अगाडि आओस्। हाम्रो भर्खरै दुलीको एकजना नबिना केसी के पनि तपाईँहरूले लिएर अगाडि उहाँको चाहिँ प्रतिभालाई देखाइदिनु भयो, जो उहाँको बुवा बेपत्ता बितेको भन्ने तपाईँहरूकै कारणबाट हामीले जानकारी लिन पायौँ। र हाम्रो यहाँको सन्दर्भमा सबैले चाहिँ तपाईँको इन्द्रेणी कार्यक्रमलाई एकदम सब्सक्राइब गरेर सुनिरहनु भएको छ, धेरै फल्दो फाप्दो छ र सबैलाई चाहिँ दुखी गरिबलाई पनि समेट्ने भएनले यो जहाँ जो लोकप्रिय बनाएको छ र अझै लोकप्रिय होस् हुँदै जाओस् भन्ने शुभकामना छ।
तपाईँ नाम के हो?
मिनाराम केसी हो मेरो नाम।
मिनाराम केसीको हेर गलामा छ सिक्री, यस्तो असल मान्छे भेटे हामीलाई के को फिक्री।
तपाईँहरू म अब बन्नुपर्छ जिग्री।
दुखी पीडित जो असहाय जो छन् नि लुकेका प्रतिभालाई बाहिर देखाउनेदेखि लिएर सबै देशभरिकै कुना कन्दरा कहीँ नराखी पीडितहरू असहायहरू जुन धेरै किसिमले आर्थिक समस्या परेकाबाट जसरी अगाडि ल्याउनु भएको छ त्यो सबै ल्याउनको लागि अहिलेसम्म गरेको प्रयासको लागि तपाईँलाई उच्च प्रशंसा गर्दै।
हो, यस्तो हुनुपर्छ। कार्यालय कर्मचारी हेर्नुहोस् त, कहीँ मोबाइल छ, फोहोर छ, सिटिक्क छ होइन। यो टाँक लाएन विद्यार्थी कर्मचारी पनि भूत पस्छ, हो कि होइन? त्यस कारण बा तपाईँले टाँक लाउने गर्नु होला जहिले पनि, कुरो बुझ्नु भयो कि नै? यहाँ टाँक लाग्ने, ट्याक्क गर्ने, लाउने, यी गरिबी हुनसक्छ, तर यत्रो भेरी बग्या था नदीबाट सरसफाइ पनि गर्नु पर्यो नि। कर्मचारी नेता अनि जनता मिल्नुपर्छ, कर्मचारी नेता अनि जनता मिल्नुपर्छ, सबै मिली काम गरे विकास भन्ने गर्छ। तिमी हामी जो पनि यहाँ ठकठाक गर्नुहुन्न, अल्छी मान्छे नभएमा अभावले छुन्न। आज मात्र टिटिरी पिटिरी आज मात्र बजेको किन गाउँ घर दुनियाँ बिउजाउन। होइन, ठिक पर्यो। सानो भेरी 9 नम्बर वार्डको हाँसीबाङमा हामी आएका छौँ। श्री जनप्रिय माध्यमिक विद्यालय।
म पढेको स्कुल यो पनि हो सर।
तपाईँ पढेको हो?
हजुर, 6-7 क्लासमा यहीँ पढेर चाहिँ फेरि सिमली पढेँ, सिमलीबाट चौतारा भएर अनि मुस्कोटमा पढेको।
हेर्नुहुन्छ सबैले, कस्तो लाग्छ? साना साना नानीहरू इन्द्रेणी राम्रो लाग्छ, उतातिर कृष्ण दाजु आए सबै भाग्छ, टुङ टु टु टुङ टु टु टु। अनि सुन त, यो विद्यालयको नाम के हो? अनि विद्यालय कस्तो छ?
यहाँ सबैको आफ्नो आफ्नो सुर छ, मान्छे सबैको केही न केही कसुर छ। यहाँ सबैको आफ्नो आफ्नो सुर छ, मान्छे सबैको केही न केही कसुर छ। अब कसैले पनि उन्मुक्ति पाउनेवाला छैन। ईश्वरको अदालतमा कसैको उजुर छ, ईश्वरको अदालतमा कसैको उजुर छ। अर्को मुक्त यहाँहरूको बिचमा भन्न चाहन्छु। म चाहन्छु नसा पिएर नआऊ, कसैलाई धोका दिएर नआऊ। म चाहन्छु नसा पिएर नआऊ, कसैलाई धोका दिएर नआऊ। दिलभित्रको सच्चा माया भए पुग्छ, कुनै उपहार लिएर नआऊ, कुनै उपहार लिएर नआऊ।
आहा आहा, यतातिर मुक्त छ त यता फुलको माला, जिन्दगानी सबै जुटे खुसीसँग जाला। यतातिर झोलाबाट माला झिक्नु भएको छ, उहाँलाई पनि मैलाई माला लगाइदिउ लगाइदिउ भएको छ होइन? नमस्कार।
अब हाम्रो चाहिँ दुईवटा क्लास नभएको कारणले हामीले बाहिर पढाइरहेका छौँ। यहाँ काम चाहिँ चलिरहेको छ। अलिकति हामीले जग्गा पनि ल्याएका छौँ, डिपिआर गरेर प्रदेशतिर पठाएको थियौँ। गत साल चाहिँ कोरोनाले गर्दा त्यो योजना पनि परेन। अनि हाम्रो शौचालयहरू बन्दैछन्। हाम्रो खानेपानीको समस्या छ, अलिकति खानेपानीको त्यति भरपर्दो छैन। यही नै समस्या हाम्रो।
हामी तिमीहरूको भविष्यलाई राम्रो बनाउने, सुखी बनाउने, होइन, उज्जवल बनाउने काममा लाग्छौँ। गरिबी अन्त्य गर्ने, तिमीहरूलाई सुविधा, बाटो घाटो बनाउने, बिजुली बाल्ने त्यो काममा हामी लागेका छौँ। तिमीहरूको पालामा अझ तिमीहरू मेहनत भएर राम्रो पढ्यौ, राम्रो गर्यौ भने होइन तिमीहरूलाई धेरै प्रगति त्यति बेला भइसक्नेछ, तर धेरै पनि गर्नुपर्छ फेरि पनि। त्यस कारणले गरिबी अन्त गरेर कोही गरिब नहुने र सबै सुखी हुने, सबैले पढ्न पाउने, सबैले लेख्न पाउने हामी बनाउँदैछौँ है त।
बस्नलाई उचित छैन सर, छैन।
किन उचित छैन?
अब यो घर हल्लिन्छ, हामी उ गर्दाखेरि भित्र हल्लिन्छ हल्लिन्छ।
होइन, यस्तो बाटा घर मान्छेले खोज्छ नि तपाईँको।
त्यो पनि
बनाएर तपाईँको माथिपट्टिको हो जस्तो यति भए मान्छेले अनि यो घर फालेर यति मुआवजा दिन्छ, यसको मूल्य भोलि बढी पर्छ।
होइन, यो जस्टै त्यो सर। म
म भनौँला मुआवजाको लागि त भनौँ कुरा भएकै छ, तर तपाईँले यो घर प्रयोग गर्न पायो भने त राम्रो हो नि त।
हो त्यो, हजुर हजुर, तर व्यवस्थापन भएर म बाहिर जान म छु सर, यहाँभन्दा बस्न रोडमा उचित छैन।
मेरो 3वटा घर चाहिँ पारी मेरो हो। यो खेतहरू सबै यो हो, यो यो ज्यामिरे भन्छ हजुरको, ज्यामिरे हो।
त्यो गाउँको नाम के हो तपाईँको? ज्यामिरे। तपाईँले पढे कहाँ?
म यो हाँसी निमावि हाँसीबाङ हो यो अहिले जुन।
त्यो अघि हामी गएको स्कुलमा होइन?
हजुर हजुर हजुर।
गुनासो?
खुसी छौँ हामीहरू।
खुसी। हेर्नुहोस् त, नेता आउँदा गाउँभरिमा गुनासो छैन, खुसी खुसी भएको रुकुम। एकदम धन्यवाद छ।
विकास निर्माण गर्नु चाहिँ तीव्र गतिले भइरहेछ हजुर, ठिकै छ।
मुसिकोट नगरपालिका वार्ड नम्बर 13 का अध्यक्ष दीपक केसी।
जो अलि दुखी गरिब छ उसलाई नै हजुरकोले मिलाएर ट्याक्क त्यो बाँडिदिनु होला।
रु 6000। वार्ड नम्बर 13 का कर्णबहादुर खत्रीले रु 2000 दुखी गरिबलाई।
दुखी पीडितहरूलाई।
नमस्कार, तपाईँको नाम के हो?
मेरो खलबहादुर खड्का, मुसिकोट नगरपालिका 13 नम्बर वडा सदस्य।
वडा सदस्य खलबहादुर खड्का 5000। तपाईँलाई धेरै धन्यवाद। इन्द्रेणी हेर्नुहुन्छ?
हेर्छौँ हजुर, सधैँ हेर्छौँ।
हजुरको शुभ नाम?
मेरो कर्मा विष्ट, श्री महेन्द्र माध्यमिक विद्यालयको टिचर, महावि टिचर हो।
इन्द्रेणी हेर्नुहुन्छ सर?
हेर्छु, सधैँ हेर्छु म।
हस्, रु 1000 सहयोगको लागि धेरै धेरै धन्यवाद।
हामीले चाहिँ एकदम असल नेतृत्व पाएका छौँ। प्रभाकर जस्तो नेतृत्व पाउनु हाम्रो चाहिँ जिल्लाको लागि, वडाको लागि निकै खुसियाली छ। उहाँले विजय भएर गइसकेपछि पटक पटक चाहिँ मासिक रूपमा उहाँ आउन नसके पनि हाम्रो चाहिँ वडाको, जिल्लाका हाम्रो चाहिँ सूक्ष्म चाहिँ टोल टोलका समस्याहरू उहाँले चाहिँ एकदम साथ दिनुभएको छ। यसो असल नेतृत्व हामी चाहिँ सधैँभरि चाहिँ साथ दिइरहनेछौँ। हामी चाहिँ आभारी छौँ।
उहाँले जे जे बोल्नुभयो उहाँको विचार यही हो, हाम्रो पनि शुभकामना प्रभाकर सरलाई त्यही हो। जोरदार ताली हो। आज मादल बज्या छ किन गाउँ घर दुनियाँ बिउजाउन, कोइले बोके दिदी बहिनी कोइले बोके छोरी, यस्तै माया बाउ आमामा रहोस् जुगैभरि, यति राम्री सानी पुन्टी नाति हुन् कि छोरी, अब आफू पाउने काम नहोस् कहिल्यै पनि। मलाई चिन्नुभयो?
चिनिनु त आउनु हेर्न। जहिले हेरे हेरे, टिभीमा हेर्थ्यौँ, अब पारदर्शी हेर्न पाइयो।
टिभीमा हेर्दा झिल्के कि म यहाँ हेर्दा?
उस्तै मान्छे, उस्तै उस्तै, लीला कला मान्छे चलचित्र सबै उयो।
उस्तै हो। महेन्द्र मावि चिबाङ चौताराका सर आउनुभएको छ, यहाँलाई हार्दिक स्वागत छ। नाम के हजुरको?
मेरो झलक पन, म यस महेन्द्र मावि छिबाङ चौताराको हेडमास्टर हो।
हजुर,
मैले तपाईँहरूको कार्यक्रम प्रत्यक्ष रूपमा यस फिल्डमा नदेखे पनि विभिन्न किसिमका मिडियामा, हिमालय टेलिभिजनमा, युट्युबमा जताततै सर्च गरी हेर्दाखेरि तपाईँहरूले उल्लेखनीय काम गरेको डाँडा काँडा पहाड अथवा नेपाल अधिराज्यका दिन दुखीहरूलाई सहयोग गर्दा देखेँ, मैले देखेँ।
हिमालय टेलिभिजनमा एबिसीमा पहिला होइन?
यो देख्दाखेरि हाम्रो मन पनि पग्लिएको थियो। हाम्रो वडा अध्यक्ष दाइसँग कुरा भएको थियो, टाइम मागेका थियौँ, हामीले कार्यक्रम गर्ने जमर्कोमा थियौँ। अहिले बाटोमै भेट भयो 81 भइसकेपछि मैले हजुरलाई को कार्यक्रम इन्द्रेणीलाई हाम्रो विद्यालयको तर्फबाट धेरै नभए पनि थोरै यो 15,000 रुपियाँ हस्तान्तरण गरेको छु।
धेरै धेरै धन्यवाद छ। मुसिकोट 13 सिबाङ चौतारामा हामी छौँ। हेर्नुहोस् त, यहाँ खेतीपाती पहाडमा पनि यस्तो राम्रो छ। हाम्रा तराईका भूगोलमा समतल ठाउँमा यस्तै चिटिक्क खेतीपाती गरेपछि कति राम्रो हुन्थ्यो होला। बिचमा मुला, यता गहुँ छ, माथि प्याज रहेछ, चिटिक्क यहाँ मिलाएको कृषि प्रणाली सही छ। कति राम्रो छ हेर्नुहोस् त दर्शकवृन्द, अनौठै छ। सर, यस्ता यस्ता जुन उर्वरशील जमिन छन् नि, काठमाडौँ त सिद्धियो सिद्धियो, अब देशभरिको जोगाउनलाई के छ तपाईँको पहल?
अब खेतीयोग्य जमिनलाई खेती गर्ने, अब घर बनाउने कुराहरू यस्तो अरू अलिकति खेती नहुने ठाउँमा बनाउने प्लान नै हो। त्यसको लागि जनचेतना चाहिन्छ। जनचेतना र स्थानीय सरकारको
जनचेतना मात्र के अरे, भूमाफिया माफी मिल्ने?
प्लान चाहिन्छ। भूमाफियाहरूलाई रोक्नुपर्छ, दलालहरू त तलदेखि माथि छन् नि त, ती सबै दलाललाई रोक्नुपर्छ र मात्रै सम्भव हुन्छ। धन्यवाद।